नमस्कार, हाम्रो धर्म हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई म सञ्चालिका मनिषा लुइटेलको तर्फबाट यहाँहरूलाई स्वागत छ।
म सर्वप्रथम यहाँहरू सबैलाई मेरो नमस्कार। म नारायण राव छेत्री। हजुर, अब अहिले चाहिँ मेरो बसाइ यहाँ कपन, काठमाडौँ, आकाशेधारा। हजुर।
सर, अनि यो डिएक्सन भनेको के हो? सबैजना डिएक्सन डिएक्सन भन्छन्, खास यसको ऊ चाहिँ के हो, पुरा फुल फर्म चाहिँ के हो?
डिएक्सन पछि भयो यस डिएक्सनको नाम। यसको नाम चाहिँ डाक्सेन हो, DXEN डाक्सेन भनेको चाइनिज उसमा चाहिँ यो हेर्दाखेरि यो डाक्सेन मिन्स पूर्ण विश्वास। अनि पछि अब यसलाई चाहिँ एउटा चाहिँ अझ सजिलो, डाक्टर लिम स्योजिन यो कम्पनीका फाउन्डर, मालिक, सिओ, उहाँले यसलाई अझ सजिलो पार्नुभयो र एई हटाएर डिएक्सन भनेको पनि पूर्ण विश्वास। यो अहिले एउटा यो डिएक्सन भनेको एउटा चाहिँ मल्टिनेसनल कम्पनी हो, अरबौँ खरबौँ अमेरिकन डलरको टर्नओभर गर्ने कम्पनी हो। विशुद्ध यसले चाहिँ यो शिरदेखिको कान्छी औँलासम्म चाहिँ अब चाहिँ हाम्रो शरीरलाई बिहान उठेपछि नसुतुन्जेलसम्म चाहिने यसले एउटा सप्लिमेन्ट बनाउँछ हैन, विभिन्न रेन्जका सप्लिमेन्ट बनाउँछ, personal care, home care, laundry care, skin केयरका यो चाहिँ यसले सप्लिमेन्ट बनाउँछ। यो एउटा सप्लिमेन्ट बनाउने एउटा चाहिँ डाइरेक्ट सेलिङ कम्पनी हो, जसलाई हामीले सर्टकटमा हामीले चाहिँ एमएलएम पनि भन्छौँ। एमएलएमको फुल फर्म मल्टिलेभल मार्केटिङ। अहिले यो मल्टिलेभल मार्केटिङको हिसाबले अहिले अराउन्ड the world यो चाहिँ अब चाहिँ 185 एबभ कन्ट्रिजमा अहिले विश्वमा ग्लोबलाइजिङ भएको अवस्था छ। यो 2021 को नोभेम्बर 8 तारिक यो 28 वर्ष पुरा भएर 29 वर्षमा अहिले हजुरको चाहिँ यो रनिङ छ अहिले।
सर, अनि यसले भन्छ नि स्वास्थ्य सम्बन्धी पनि धेरै चेतनामूलक कार्यक्रमहरू गरिरहेको छ या गरेको छैन, अनि यसले के के काम गर्छ त हामीसँग? कि भन्छ नि डिएक्सन, आज डिएक्सन खोल्यो भोलि अर्कोले डिएक्सनको अलिकति कन्ट्याक्ट भएपछि भाग्छ भन्छन्, धेरैवटा मैले देखेको पनि छु र भोगेको पनि छु म आफैले, होइन? यसको बारेमा केही जानकारी पाउँ।
एकदम अवश्य पनि यो डिएक्सन कम्पनी एउटा चाहिँ विशुद्ध यसको चाहिँ एउटा चाहिँ सप्लिमेन्ट हो, यो एउटा फुड सप्लिमेन्ट हो र त्यही कम्पनी भाग्छ जसको नेम एन्ड फेम त्यसको चाहिँ अब चाहिँ स्थायित्व छैन हैन। नामको लागि चाहिँ डिएक्सन जस्तै रातै च्याउ हो भनेर चाहिँ यसले चाहिँ बाहिर पनि धेरै अफवाह फैलाइरहेको हुन्छ। जसको चाहिँ अब चाहिँ हाम्रो माथि पनि एउटा देखिरहनु भएको छ यो तिनवटा कलर, उदाउँदो सूर्य, अनि त्यसपछि निलो भनेको पानीको सतह र यो हरियो भनेको वनस्पति। यो लोगो भएको डिएक्सनको चाहिँ अब प्रडक्ट म पहिला हेर्नु पर्यो। त्यो छ भनेदेखि यो प्योर डिएक्सन कम्पनी हो र यो ग्लोबलाइजिङ भएको अवस्थाको कम्पनी हो। र यो कम्पनी डाक्टर लिम आफै पनि भन्नुहुन्छ, म पनि एक दिन छोडेर जानुपर्छ यो धरती, तर मेरो डिएक्सन कहिले पनि कतै पनि सेचुरेट आउनेवाला छैन, मेरो कम्पनी कहिले पनि चाहिँ यो भाग्नेवाला छैन, मेरो कम्पनी सिस्टममा हालिदिएको छ, म नरहँदा पनि कम्पनी स्मुथली चलिरहनेछ, पुस्तौँ पुस्ता जानेछ भन्ने यो कम्पनी त्यस्तो कम्पनी हो भनेर चाहिँ यो कम्पनीका फाउन्डर डाक्टर लिम स्योजिनले भन्नुभएको छ। र आज म पनि अहिले यो डिएक्सन कम्पनीमा 7 वर्ष पुरा भइसकेको अवस्था छ।
सर, अनि जस्तै भन्छ नि अब यो डिएक्सन कम्पनी हामीले यसबाट प्रोडक्टहरू युज गर्छौँ, यसको फाइदाहरू के के छ हजुरहरू? जस्तै अब यसलाई महिनावारी हुँदाखेरि हाम्रो लेडिजको समस्या, महिनावारी हुँदाखेरि महिनौ महिना ब्लड बग्ने हुन्छ, अनि जस्तै अरू बच्चा नबस्ने समस्याहरू भइरहेको हुन्छ, अनि यसको लागि चाहिँ के छ यसमा अहिले?
यो अब चाहिँ यो कम्पनीको अब चाहिँ जुन हजुरले भन्नुभयो हाम्रो चेली दिदीबहिनीहरूको लागि हैन, महिलाको लागि जुन हजुरले भन्नुभयो एउटा चाहिँ यो मेन्स्ट्रुएसनको पिरियडमा चाहिँ यस्तो मतलब चाहिँ अब चाहिँ ब्लड जाने जुन भन्नुभयो हजुरले, यो चाहिँ अब यसको चाहिँ यो कम्पनीको चाहिँ अब चाहिँ यो एउटा मोरिन्जी जुस भन्ने एउटा यस्तो चाहिँ एउटा सप्लिमेन्ट छ, बेभरेजको आइटम छ। यो अगर मैले चाहिँ यसलाई चाहिँ मिलाएर यसले चाहिँ बिहानै बेलुका 3-3 बिरको, अब चाहिँ म 3-3 बिरको मात्रै नभएर होइन, म चाहिँ अब चाहिँ अलिकति बढाएरै खान्छु, 5-5 बिरको खान्छु भन्दा पनि त्यो राइट हजुरलाई छ। यो आफैमा दबाई होइन, यो विशुद्ध 101% यो एउटा चाहिँ फुड सप्लिमेन्ट हो, बेभरेजको आइटम हो। मोरिन्डा सेट्रिफोलिया यसको वैज्ञानिक नाम हो र यसलाई परिमार्जित गरेर मोरिन्जी जुस भनेर नामाकरण गरिएको छ है। यसको मात्रा डोज कमसेकम पनि हजुरले एटलिस्ट कमसेकम पनि थोरैमा पनि पुरानोभन्दा पुरानो चेली दिदीबहिनीहरूको चाहिँ अब चाहिँ गाइनो सम्बन्धीको समस्या छ र हजुरलाई चाहिँ अब जो लिडर जो चाहिँ अब चाहिँ हजुरलाई यो जसले प्रोभाइड गराउनुहुन्छ उहाँसँग राम्रोसँग बुझेर हजुरले यसलाई चाहिँ डोज पुर्याएर यसको मात्रा पुर्याएर खानुभयो भने मलाई लाग्छ 6 महिनामै हजुरको पुरानोभन्दा पुरानो समस्या पनि यसले परिमाण दिएको छ।
सर, अनि यो टुथपेस्टले चाहिँ के के काम गर्छ हाम्रो?
एकदम राम्रो प्रश्न सोध्नुभयो हजुरले। यो मैले 7 वर्ष भयो चलाएको। यसको काम के गर्छ, यसले के गर्छ भनेदेखि यो नाम एक काम अनेक। हजुरको एउटा दाँत माझ्ने मन्जन भनेर टुथपेस्ट भनेर भनिएको छ, तर यो टुथपेस्टले चाहिँ अब हजुरको चाहिँ हाम्रो टुथपेस्ट चाहिँ अब चाहिँ कमसेकम पनि हजुरको चाहिँ मुखमा यो गाज अरू पेस्ट जस्तै यसको पनि गाज आउँछ र त्यसपछि गएर अब हजुरको चाहिँ यो चाहिँ अब कमसेकम थोरै पनि 5 मिनटदेखिको 6 मिनटभित्र कमसेकम यसले चाहिँ अब चाहिँ राखेपछि भित्र जति पनि गनाउने देखिनको लिएर गिजाको समस्यादेखिको लिएर हजुरको टोटल अब हजुरको चाहिँ जुन हाम्रो जन्मिने बित्तिकै आमाबाट जुन हामी जन्मिन्छौँ र पछि बिस्तारै बिस्तारै यो हाम्रो जुन दाँत डेभलप हुन्छ त्यहाँभित्र एउटा जुन भगवान नारायणले जुन हामीलाई जुन एउटा नेचुरल हामीलाई चाहिँ जुन एउटा इनामेल दिनुहुन्छ हो, त्यो इनामेल आजसम्म हजुरले जति पनि बाहिरको टुथपेस्ट चलाएर जुन इनामेल हजुरको चाहिँ गयो, गएपछि अनि हजुरलाई दाँत सिरिङ सिरिङ भएको कारण, सिरिङ सिरिङ हुनु कारण के त अब जति पनि बाहिर बजारमा टुथपेस्टहरू छन्, कलगेट भनौँ, पेप्सोडेन्ट भनौँ, डाबरलाल भनौँ, 200-250 पर्ने सेन्सोडाइन किन नहोस् हो, त्यसो पनि लेखेको छ यति सेकेन्डभन्दा यति नराख्नु है भनेर, किन त्यहाँ त्यस्तो केमिकल राखिएको छ? त्यसले गर्दा अब हामी भन्छौँ, म डिएक्सनमा आफै पनि 7 वर्ष भयो, म नारायण राव छेत्री, आज चाहिँ म यही सल्लाह दिन्छु कि कमसेकम एटलिस्ट 5 to 6 minute हजुरले कमसेकम भित्र थोरैमा पनि बढी राख्दा पनि नो साइड इफेक्ट। अब यसले चाहिँ अब चाहिँ जति पनि यो इनामेल गइसकेको हाम्रो दाँतको चाहिँ इनामेल छ हो, त्यो इनामेललाई चाहिँ यसले ब्याक यसले जस्ट ल्याउँछ हाम्रो दाँतमा। र प्लस अब गनाउने त गयो गयो र गिजामा समस्या छ भनेदेखि त्यो समस्यालाई पनि अब यसले चाहिँ हजुरको चाहिँ अहिले चाहिँ राम्रो बनाउँछ। र त्यसपछि गएर दाँतकै लागि भनेर कुनै डक्टर कहाँ जानु पर्दैन, कुनै डेन्टिस्ट कहाँ जानु पर्दैन। यो त मेरो आफ्नो पनि 7 वर्षको अनुभव छ। र त्यति मात्रै होइन, मैले भने हजुरहरूलाई नाम एक काम अनेक, गानुजी टुथपेस्ट यसको नाम हो। र यो हजुरको आँखा पनि धुन मिल्छ र डायरिया भएको छ भने मकैको दाना बराबर चाहिँ अब चाहिँ गिलासमा हालेर अब चाहिँ जीवनजल लिएको जस्तै तरिकाले हामीले यो चाहिँ अब चाहिँ लिन सक्छौँ। र त्यसपछि गएर चाहिँ अब चाहिँ पैताला गनाइरहेको छ भने पुरानो मोजा लाएर त्यही हामीले चाहिँ पैतालामा लाउँछौँ भनेदेखि त्यो पनि यसले मग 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 बासना पनि ल्याउँछ यसले, होइन। यसरी चाहिँ अब चाहिँ यति मात्रै नभएर सन्चोको बाफ लिने ठाउँमा यसैको बाफ पनि लिन सक्छौँ हामी, होइन। यसरी चाहिँ यसको चाहिँ अब अरू पनि धेरै छन्। अब समयको पाबन्दी कारणले गर्दा मैले बोल्न थालेँ पनि हजुरको हात चाहिँ अब माइक समाउँदा थाक्नेछ। म उता लान हजुरको चाहिँ समय धेरै लान चाहन्न। यसले यति काम गर्छ। अरू पनि धेरै यसका लगभग लगभग 20वटा यसको चाहिँ उपचार यसले गर्छ एउटा पेस्टले। हजुर।
हस् सर, हजुरसँग जोडिन पाइयो, धेरै खुसी लाग्यो। फेरि फेरि पनि जोडिने प्रयास गर्नेछौँ। हस् त, धन्यवाद।
Thank you.
यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। हस् त, धन्यवाद।